के भन्नु
दिँदै हुनुहुन्छ होइन?
हुन्छ हुन्छ भन्दैछ, किनकि एकदम धेरै जान्छ नि त। अनि मम्मी पनि
दिदीले एकदम धेरै व्यस्त समयको बावजुद पनि मेरो पसलमा आइदिनु भएको छ, धेरै धेरै धन्यवाद। मैले पर्खेको थिइनँ, सरी।
म आमासँग त मजाले गफ गर्दै बसेँ, टाइम पास भयो नि।
ए अँ, हजुरको मम्मी आउनु भएन?
आउनु भएन, उहाँ त अब बुढी हुनुभयो कि हिँड्नै गर्नुहुन्न।
ए अँ, नत्र के त पहिला आउँदा के त कति धेरै यो भएको क्या, के त दुईजनाको क्या गफ के त।
मेरो भदैनीसँग आएको। आधी किलो दिउँ के? ए अँ, गफ गरेर मजाले बितेको थियो। अघि सोधिरहनु भएको थियो, अनि मम्मी आउनु भएन भनेर।
हाम्रो राहेल दिदी, राहेल किन नाम तपाईँको?
मेरो बिब्लिकलबाट राखेको हो कि राहेल, ऱ्याचल हो तर राहेल भनेर नै बोलाउनुहुन्छ त्यही भएर।
ए अँ, यस्तो यङ हुनुहुन्छ गाइज, हेर्नुहोस् त साथीहरू, यति राम्री, यति यङ दुईजना नानीको आमा।
अनि धन्यवाद।
यता नानी चाहिँ को?
चिन्छौ त सन्तोष शर्मा, उहाँको कान्छी छोरी,
अँ हो, अम्माउनी त कस्तो क्युट नानो पो रहेछ त होला।
मिक्लाजुङ गाउँपालिकाको वडा अध्यक्ष,
अँ, वडा अध्यक्षको छोरीजी हुनुहुँदो रहेछ यहाँ नानी चाहिँ।
कान्छी छोरी।
तपाईँको दाइ हो आफ्नै?
हजुर, मेरो छ्यामाको छोरा
ए अँ, त्यही त।
उहाँ चाहिँ।
अनि कति धेरै सबैजना सोधिरहनु भएको थियो कहिले आउनु भएको उहाँ, अस्ति हाम्रो भिडियोमा हेरेर कहिले आउनु भएको थियो उहाँ, अनि हामी पनि भेट्ने यताउति भनेर।
ए भिडियोमा राम्रै देखियो आन्टी।
भिडियो न अब नेचुरल उयो नै राम्रै छ, के भन्नु र हौ, खासै गर्दैछ नानाहरूको।
आज फ्रेस बनाएको यो कुन हो?
आन्टीहरू झन् कति राम्री, न मेकअप न केही, तपाईँहरू कस्तो नेचुरल राम्री होइन त?
तर हो
अनेस्टली भन्नुपर्दा तपाईँहरू पो त मम्मीहरू झन् कति राम्रो।
ल ल ल,
ल ल ल के
यो चाहिँ होइन दिदी, आजै आज बनाएको नि यो, आजै बनाएको बक्सुकुटी अचार तपाईँलाई उपहार।
हो, Thank you.
ताली खोइलाको
यति बेला चाहिँ
पुरा सट्टु दिएको जस्तो भएछ त अरे।
अघि नै लिन्डर chocolate अहिलेसम्म धन्न रहेछ अरे के,
Thank you so much. अहिलेसम्म रहेछ, उब्रेछ होइन?
अहिले चाहिँ रहेछ, फ्रिजमा राखेको थिएँ क्या,
कति भइसक्यो तपाईँ? कहाँ कहाँ घुमेर आएर पनि दिदीको रहेको चक्लेट मैले पाएँ।
फ्रिजमा रहेछ। म चाखौँ
चाख्नु न, अनेस्ट रिभ्यू दिँदा हुन्छ, मिठो लागेन भने मिठो लागेन भन्नु।
है, मैले कति सुनेको कस्तो मिठो हुन्छ भनेर।
हो, एकचोटि टेस्ट गर्नु त, उता दिदीलाई देखाइदेऊ, फोकस गर दिदीलाई। ल कस्तो लाग्यो भनिदिनु ल। आजै बनाएको त यो चाहिँ,
दामी,
साँच्चीकै मिठो?
यस, कस्तो मिठो छ टेस्ट, कस्तो सफ्ट के, कोही कोही त कडा हुन्छ नि त, सफ्ट छ।
अँ अँ
अनि मसलाहरू एकदम भित्रसम्म पस्ने गरी बनाएर छ होइन, एकदमै लो फ्लेममा बनायो होला सायद तिमीले होइन, एकदम मेहनत गरेर।
अँ अँ हजुर, अँ हो, अँ अँ अँ।
हो, थाहा हुन्छ खाँदाखेरि।
वाउ, ल दिदीले मन पराइदिनु भयो है हाम्रो अचार, बक्सुकुटी अचार।
Thank you.
Welcome दिदी।
म अब कुरियर गर्दैछु नि त, अनि अब यो युके जान्छ।
ए हजुर, अरू पोर्क चिकन चाहिँ हाम्रो फ्रेस छैन, हिजो अस्तिको रहेछ, त्यही भएर तपाईँलाई नदिएको। यो फ्रेस आजै बनेको, आज बिहान बनाएको कि।
अहिले त मैले लिएर आएको,
अँ ल, मेरो दिदी साह्रै लुती हुनुभयो, अलिक धेरै धेरै माग्छ।
Thank you.
तपाईँको भिडियोमा पनि बनाइदिनु ल, यो रवि अर्ग्यानिकको भनेर खाएर बनाइदिनु ल, भ्लगमै भन्दै गरेँ नि त।
हो ल, अहिले बनाउँछु म, बनाउँछु खाएर भरे गएर बनाउँछु म। ल धरान घुम्न गएछ, हिजै गएको,
आज नानी चाहिँ आएन? ए उसको कति धेरै फ्यान, बाफ्रे। म त जुनै पनि यस्तो हेर्छु, स्क्रोल गर्छु, भाइरल भइरहेको हुन्छ नानीको, यसो हेर्छु अर्को
वाक्क लागि।
तिमीले भरोसा होटल पकाएको त्यस्तो गरेर बस्छ
अर्को मान्छेको आइडीमा हुन्छ क्या।
त्यसले कसैलाई नो भन्न सक्दैन नि त है, के भन्छ अरे इफनले?
अरूको मन दुख्छ नि त, त्यही भएर नै भन्दिनँ भन्छ।
अँ ऊ एकदम इनोसेन्ट खालको छ क्या,
त्यसो मलाई चाहिँ नो भन्छ, यसो गर्छ, भाग्छ है। अरू चाहिँ जसले भने पनि जे भने पनि मान्छ क्या।
अरूसँग चाहिँ एकदम लोयल भएर है, त्यो साह्रै ज्ञानी छ।
कस्तो त्यो लोयल पनि राम्रो हुन्न हौ।
अँ तर होइन, उसको त जुनै जसको भिडियोमा हाले पनि क्या एकदमै भ्युज त कति धेरै आएको।
कति मिलियन मिलियन जान्छ।
अँ कति धेरै मिलियन मिलियन आउनु।
सबैले कति इनोसेन्ट फेस गरेर कति सबै कति सोझो देख्छ है भन्छ क्या सबैले।
अँ सबैले फेरि कति मन पराउँछ, फेरि त्यस्तै छ नि त ऊ।
अनेस्टी छ क्या धेरै नै, नो भन्नु सक्दैन।
दिदी के उयो खानुहुने, थुक्पा के खाजा?
भयो
किन डाइटिङ?
हेर न तिमी होइन ए अनि तिमी खाएको चाहिँ हामी चाहिँ किन खानु त अनि, नमगाउ, गफ गरौँ अनि छुटौँ होइन।
नत्र म यहाँ मगाउँछु भनेर। हामी त खाएको अघि नै, हामी त खाइसक्यो। खा खिच त क्यामेराम्यान। अब यो उहाँ चिनेको तिमीले?
क्यामेराम्यान।
अस्ति आउनुभएको थियो।
ए उहाँलाई त नचिन्ने सायदै कमै हुन्छ मान्छे।
अस्ति आउनुभएको थियो, म त अस्ति आएर चिनेको उसले।
ए अँ, के छ यो उयो लाग्यो?
ए घाउ आएको हौ,
ए म त यसको पनि टाँसिएछ भनेर उता दिएको क्या।
होइन घाउ आएको छ।
ए अँ,
राम्ररी हुनु हुँदैन, त्यसै आँखा लाग्छ क्या हो त्यस्तो
अब कति बस्नु हुने?
ओठमा हौ आन्टी। अब त जान्छु
ए हो, अब टाइम भइसक्यो छिटो।
अब त
किन ऊ अनि एक्लै जान्छ धरान नानी?
होइन, त्यहाँ युकेबाटै उसको मामा माइजूको छोराछोरी आएछ, अस्ति नै आएर बसेको छ।
अँ
अनि मेरो दिदीको छोरी पनि त्यता छ।
ए अँ
अनि उनीहरू त्यो घरमा मोज गर्दैछ, भइभरको खानेकुरा खाँदै।
ए त्यस्तो धेरै खाँदैन होला जस्तो लाग्छ।
खान्छ, उसलाई फेरि नेपालको खानेकुरा
ए हो,
यो फेस मोडल अनि आँखा कति चाहिँ राम्रो नि।
एकदमै मनपर्छ नि त।
अँ उहाँ त उयो हो नि त, इन्टरकास्ट भएर क्या है, इन्टरकास्ट भएर मम्मी लिम्बू बुवा छेत्री।
आन्टी
अनि कति गफ गरेको त दिदीसँग फोन हामी यहाँ जस्तो छैन, दोस्ती
अँ दुईजनाको कम्ती दोस्ती भएको थियो त।
अन्त नि मम्मीसँग होइन।
भएको थियो। म त्यही भएर राति अस्ति नै दुईचोटि मैले फोन गरेँ, दिदीले मलाई चिन्नै भएन।
ए हो, मेरो मम्मीले फेरि कति फोन त कति सम्झिनुहुन्छ, जसलाई पनि फोन के अघि दोस्ती बनाएर।
भला कसरी गरौँ ल भनेको त अहिले तिमी तमासा
त्यो खिच्नु नि आन्टी झन् कति राम्री हुनुहुन्छ आन्टी, हेर त,
छे
मम्मीहरूको चाहिँ यस्तो क्या नेचुरल फेस के।
नेचुरल नेचुरल के।
ऊ मम्मीले केही लाउनु भएको छैन।
अनि झर झर मलुकेको होइन।
पहाडबाट आउँदाखेरि त झन् होइन,
कति राम्री हुनुहुन्छ।
पहाडको लोकल कुखुरा हो नि त।
हो माथिबाट झर्दाखेरि झन् रातो रातो भएर क्या म त ला मम्मीलाई के भएछ भनेको अस्ति।
पहिला नि हामीलाई यहाँ कलेज पढ्दाखेरि नि अघि चिन्थ्यो नि त पहाडे भनेर।
हो त नत्र बिचरा जिस्काउँथ्यो होला होइन।
त्यतिखेर एउटा गीत थियो, स्याउ जस्तो गाला, अँ त्यसो भन्ने खाले हो, रात पहाडे नि भनेर चिनिहाल्ने नि त। अनि स्याउ जस्तो गाला भनेपछि अब केही पनि सोच्दैन थियो।
दिदीले पनि खतरै म्यानेज गर्नुहुन्छ है, टाइमहरू पनि के के भ्याउनुहुन्छ, भिडियो पनि उत्तिकै के त्यो
यो पालि त झन् अल्छी पो भएको छ, त्यति धेरै नै खिचिनँ नि। लास्ट इयर त कति धेरै खिचेको थिएँ।
जे पनि खिच्नुहुन्छ, जे पनि कन्टेन्ट बनाएर त्यो फेरि जे पनि यति धेरै चल्छ है दिदीको।
गइरहेको हुन्छ होइन।
बाफ्रे यस्तो गइरहेको हुन्छ।
ठोट्ने पो छ गएको,
अँ ए ठोट्ने भनेको मान्छेलाई कति थाहा छैन, थाहा हुँदैन नि।
थाहा रहेन रहेछ ठोट्ने भनेको, उखु हो भन्छ कसैले, थाहा थिएन।
अँ ठोट्ने भनेको हामीलाई त थाहा, मलाई त थाहा थिएन, मलाई त पाँच तारा आएपछि मात्रै थाहा भएको हो, मलाई थाहा थिएन नि ठोट्ने, उता मम्मीलाई पनि थाहा थिएन ठोट्ने।
ए ए ए इलाममा पाउँदैन?
थाहा थियो, थाहा छ, तर तिमीलाई अब त्यो छोड्नेतिर घुमाउन लगेन नि त।
ए ए त्यही भएर मलाई थाहै थिएन।
यो जङ्गलतिर पाउँथ्यो कि ठोट्ने। हामी यसरी अचार चाहिँ खाइँदैन, सुँगुरलाई चारो चाहिँ लिन्थ्यो हामी।
हजुर अँ सुँगुरलाई चारो पनि दिन्छ। हो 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 अँ धेरैले अँ
ए हो, मलाई थाहा थिएन। अँ
मेरो माइततिर पनि पाउँछ पुरै होइन, यता
ठोट्ने सुँगुरको चारो।
ए हो र, मलाई फेरि थाहा थिएन है ठोट्ने।
बुढो घरतिर पनि पाउँछ। तर नानीलाई अब सिस्नो चारोहरू खोज्नु जङ्गलतिर त्यति पठाइन्थेन नि त, त्यही भएर सिस्नो
सिस्नो त खानुहुन्थ्यो? ए
सिस्नो त खान्छ नि मजाले त।
चाहिँ मलाई नै साह्रै मन पर्ने नि त, अनि जबरजस्ती लिएर पकाउँथेँ, दिन्थेँ।
अँ अँ अँ
सिस्नो त मम्मीलाई मासु छ भने सिस्नोसँग खानुहुन्छ।
कस्तो मलाई त ठोक्ने मनपर्ने नि त। पहिला हामी स्कुलबाट अनि भागी भागी खान्थ्यौँ।
सिस्नोसँग कति मिल्छ है ठोट्ने।
अँ सिस्नो त एकदमै मिल्छ, त्यो जिरा लायो है, खोर्सानी लायो, नुन कुटकुट कुट गरेर
अँ पुरा मिल्छ। अँ अँ
सिस्नो खोज्ने मान्छे कति आयो आयो आयो।
खान, हातले यस्तो यस्तो मुछेर क्या गम गम खानु कम्ती मिठो हुँदैन।
जानिनँ आज आइपुगेको छैन त। अँ अन्त नि उता साँच्चै हाम्रो त त्यस्तो राम्रै गफ भएको छैन। उता युकेमा चाहिँ तपाईँ काम पनि गर्नुहुन्छ नि?
म त फुल टाइम केयर युजनको हो नि त, युजनले गर्दा
ए अँ अँ काम उता गरेर नि यता पनि आफै पनि कति धेरै कमाउनुहुन्छ भनिदिनु त।
कमाउँदिनँ हौ अलिअलि।
ए टिकटक युट्युबबाट इन्कम तपाईँको नि?
जोइ उता
टिकटक युट्युब
मेरो त्यस्तो इन्कम मेरो हुँदैन हौ, किनकि मैले सुनेको लाइभ बस्यो भने चाहिँ धेरै हुन्छ अरे होइन। म लाइभ जाँदिनँ नि त कहिले पनि।
होइन, टिकटक उयोबाट कति हुन्छ त इन्कम तपाईँको?
टिकटकको त्यो भ्युजबाट हुन्छ त्यसबाट, तर लाइभ जस्तो हुँदैन नि त।
अँ
फेरि मेरो कन्टेन्ट जानु त जान्छ धेरै नेपाल, जस नेपालकोहरूले धेरै मेरो भ्युवर्सहरू हुनुहुन्छ, अनि त्यही भएर त्यस्तो त हुन्न, तर पनि मजा आउँछ।
ए ए अँ त्यही भएर। अँ किनभने मैले पनि त्यो उयोको देखेको क्या, एकजना दिदी त्यो हुटुटुकी हुटुटुकी दिदी छ नि हो, उसले लाइभमा भनेको अनि कतिजनाले बनाएको रहेछ क्या, अनि त्यहाँबाट चाहिँ थाहा भएको।
अँ अँ ए होला
जोइ चाहिँ उतै हुनुहुन्छ युकेतिरै
हजुर।
ज्वाइँ त फेरि खतरा लिम्बू जस्तै हुनुहुन्न भेना त।
हो। अनि ऊ पनि त लिम्बुनी जस्तो छ त। अनि
अँ होइन उहाँ त अनि फेरि छेत्री हो नि त।
ऊ त प्योर लिम्बू हो नि। म त छेत्री हो, ऊ त
अँ आमा पो लिम्बू हो त, आमा लिम्बू।
इन्टरकास्ट भएर त्यस्तो भएको
अँ तर लिम्बू जस्तो देख्दिनँ म भेनालाई, त्यो जुङ्गा दारीहरूले झन् क्या देखिँदै देखिँदैन।
बुढा त प्योर लिम्बू हो। देख्दैन भन्दैन नि त।
अनि फेरि तपाईँसँग त्यो एट्याच भएर होला त्यो उयो देखिन्छ कि आर्यन फेसै देखिन्छ दुवैजनालाई त।
हो हो। अनि त्यही भएर त बरु तपाईँ चाहिँ लिम्बू होला, बुढा चाहिँ छेत्री होला भन्छ है।
अँ अँ
कतिले चाहिँ पैसाले गर्दाखेरि बिहा गरेको, बिचरा मेरो बुढालाई बुढो बनाएर होइन,
अँ त नि, तर भेना त यङ नै हुनुहुन्छ त।
मैले पैसाले गर्दा बिहा गरेको रे, अनि म कान्छी बुढी रे भन्छ।
अँ त ए त्यो भाइरल भएपछि जे भन्ने के मान्छेले, त्यो धेरै पब्लिकले देखिसके पछाडि जब नेगेटिभ कमेन्टहरू आउँछ अनि मात्रै उयो के भन्छ भाइरल भयो भन्ने बुझ्नुपर्ने अरे नि त होइन, नत्र भने त पोजिटिभ पोजिटिभ आयो भने आफ्नै मान्छेहरूले त गरेको हुन्छ।
कति हाँस उठ्छ, के के पो हुन्छ
हो।
हो त नि। मम्मी मगर अनि बाबा शेर्पा।
अँ ए मलाई थाहा थिएन। ए अन्त अन्त नचिनेको दाइ जस्तै छैन नि, मम्मीपट्टि गएको होला हो।
बसमा मान्छे बस्दा बस्दै झापा आइपुगेपछि मरेको अरे झिलझिले छ्या।
मगर र लिम्बूको मिक्स।
अँ यो गाडीमा के त्यो के भन्छ बाटो गाडीमै मरेको अरे क्या, डेथ भएको,
यहाँ हेर्नु न, यहाँ
कहाँ,
गाडीमै डेथ भएको।
कुन ठाउँमा?
झिलिझिले आइपुगेपछि त्यो बसमा आयो
ए
भिडियो ट्राभल गर्दा गर्दै डेथ भएको क्या मान्छेको जिन्दगी के रहेछ र।
र
हजुर
लाइफ। अब कहिले कहिले भिडियो देखिन्छ नि, कोही कोही ड्राइभ गर्दा गर्दै ट्राफिक लाइटमा रेड लाइट हुन्छ नि, ग्रिन वेट गर्दाखेरि ती मरिरहेको हुन्छ, कोही क्युमै, कोही बस्दा बस्दै।
के भन्नुभयो नानी?
लाइफ केही पनि होइन हौ।
दिदी उयो जाउँ न चिया खानु जाउँ।
ल जाउँ न त है। यही होस् है, मेरो सिक्युरिटी यही होस् है।
आम गाइस ल मेरो चाहिँ यहाँ यस्तो घिउ पनि खतरा आएछ है, घिउ पनि खरार आइसकेको छ।
ए
दिदीको सिक्युरिटी त्यहाँ हराउला नि, अरूले लान्छ नि त्यहाँ दिदीको त्यो।
अँ नलानु है, यो मेरो लाहात छाप लागेको छ।
आयो ल हामी चाहिँ अब खाजा खानु जाउँ।
सरकार सब्सक्राइब पनि बढ्यो होला होइन। म पनि त कस्तो अल्छी लाग्छ यो युट्युबमा, के गर्दिनँ नि त।
ल त्यही त। ल अब हाम्रो चिया अर्ग्यानिक चिया आइसकेको छ, चियर्स गरौँ ल। दिदीसँग आज चिया टाइममा हाम्रो भेटघाट भएको छ।
चेस मिठो
मिठो है। म दुधको चिया खाने भएको छु क्या, मनपर्छ।
तातो।
आज भोलि
म पाइहालेँ भने खाइ पनि हाल्छु, त्यस्तो ऊ चाहिँ छुइनँ, नखाने हो।
मलाई अस्ति बिचमा त कस्तो लतै लागेको थियो, अहिले चाहिँ पहिला चाहिँ कफीको धेरै थियो, अनि अब अहिले त खानु हुँदैन कफी।
म त चिया पायो भने त्यो पाउरोटीसँग चोबेर खान्छु, बिस्कुट चोबेर खान्छु, त्यस्तो।
तर खाएको जस्तो चाहिँ हुनुहुन्न है साथीहरू, होइन हाम्रो दिदी
म खान्छु नि, कति धेरै खान्छु म। म चाहिँ खाएर खाएको चाहिँ खिचेको हो क्या म चाहिँ मान्छे।
खाएर थिचेको। आयो हाम्रो अघि पराठा आएर चाहिँ हामी खाँदैछौँ है दिदी।
अब चाहिँ पराठा टाइम। तर यो पराठा चाहिँ मैले जिन्दगीमा फर्स्ट टाइम देखेको है, मोडिफाइड पराठा।
यस्तो टाइपको यस्तो टाइपमा होइन, हामीले घरमा चाहिँ झ्याप्प बनाएर खान्थ्यौँ नि त।
किनभने हामीले चाहिँ रोटीको बिच आलु लाएर यस्तो यस्तो गरेर बाबर बनाइन्थ्यो, यो चाहिँ बाबर बनाएर पनि कस्तो मजाको सजिलो, क्रिस्पी मिठो विथ
यो चाहिँ हामीलाई सजिलोको लागि। अचार पनि मिठो रहेछ हौ है।
पिरो चिया दामी।
तपाईँ यस्तो गर्मीमा पनि हामीले चाहिँ खाँदैछौँ चिया र पराठा। पुरा देशी खाजा पो खाइएछ त दिदी।
मिठो नि पराठा।
भेनाले आफै बनाउनुहुन्छ उता अहिले हुँदा?
आफै
रिजनले
भेनाले अनि खाना अरू त केयरहरू हुनुहुन्छ नि, लुक आफ्टर गर्ने त 24 our carer आउनुहुन्छ आउनुहुन्छ।
भेनाले पनि आफै गर्नुहुन्छ? ऊ मिस गरेर रुँदैन हो?
भिडियो कलमा हेर्छु नि,
उसको दादालाई झन् धेरै मिस गर्छ होला।
उसको दादालाई ठेटी पठाउँछ।
होइन मम्मीलाई नै धेरै मिस गर्यो।
अब टाढा भए पनि बोलायो भने फर्केर अन्त फनक्क ए यिनीहरू त अब नआउने रहेछ यहाँ फोनमा मात्रै भनेर अब छोडिराखेर पो जान्छ त।
हो र?
बोलाउँदा बोलाउँदा हुन्छ।
ऊ पनि कति इनोसेन्ट छ नि, इनोसेन्ट छ नि।
नानी अब के गर्नु,
खानेकुरा कति मिठो मिठो बनाउनुहुन्छ है तपाईँले।
खानेकुरा त्यही हो अब।
मिठो तपाईँले एकचोटि खानुभएको थियो नि, त्यो देखेर मलाई यति खानु मन परेर साँच्चै मैले बोसोसँगको सुकुटी मगाएको छु। तपाईँ त बोसोसँगको बोसोवाला सुकुटी र स्टिकी राइस के खानु भएको थियो नि, त्यस्तो खानु मन परेर है मलाई स्टिल खानु मन परिरहेछ।
ए बोसो कस्तो मनपर्छ, खालि बोसो मनपर्छ।
मलाई पनि बोसो मनपर्छ, सुँगुरको पनि बोसै मनपर्छ, सुकुटीको पनि बोसै मनपर्छ क्या।
बोसो अन्त त्यो सुकुटीको मेन के बोसो र सिकुटी के गरेर त्यो भातसँग खाएको थिएँ।
कस्तो मन परेको क्या त्यो खानु मलाई हेर्दाखेरि नै, किनभने मलाई ठ्याक्कै त्यस्तो मनपर्छ नि त। त्यस्तै सुक्खा भातसँग क्या खानुभएको।
सुक्खा भात पनि नहोस् अनि अचार होस् होइन।
मलाई कति थुक्नीले पेट दुखेन, पेट दुखेन।
केले भिडियो खाइसकेर पोस्ट हुन्छ,
ए
मम्मीले गर्नुभयो।
यस्तो गर्मीमा पसिना पसिना, तपाईँलाई त पसिना पनि आएको छैन त नि यस्तो गर्मीमा। वाउ, मेरो दिदी थुक्पा खाँदा पनि राम्रो देखिनुहुन्छ। तपाईँको त्यो ओठको चाहिँ छिटो हराउनु है, कस्तो के टाँसेको जस्तो के।
दिदी आसी भ्लग त गर्नै परिहाल्यो। हामीले चाहिँ खाजा खाएर पनि आइसक्यौँ। अब रवि अब जाँदै पनि हुनुहुन्छ दिदी, तर फेरि अब आउनु ल, जाने बेलामा फेरि आउनुपर्छ।
यहाँ त्यही त
तर नरहनु नि आफू चाहिँ। दिदी भोलि पर्सि म सुत्केरी हुँदा पनि आउनु भन्नु नि।
रोइँदैन किन? सुत्केरी हेर्नु।
के हो भाग लिएर आउनु।
आयो अब रवि अर्ग्यानिकमा के भन्न चाहनुहुन्छ दिदी छोटो?
फेरि भाग लिएर
अब तपाईँको यसो तपाईँको फ्यानहरूलाई भनिदिनु न, यहाँ पुरा तपाईँको फ्यानहरूले पनि सोधिरहनु हुन्छ क्या मेरो ब्लगमा, टिकटकमा, त्यही भएर।
रवि अर्ग्यानिकमा अब रवि अर्ग्यानिकको सामानहरू साँच्चीकै अर्ग्यानिक नै हुन्छ, शङ्का नगर्नु होला, किनकि अब पहाडबाट सबै नै आइरहेको हुन्छ। अनि हाम्रो बहिनी पनि अर्ग्यानिक, सामानहरू पनि सबै अर्ग्यानिक। जति पनि हजुरहरू अहिले प्रायः जस्तो सबै अर्ग्यानिक नै खोजिरहेको हुन्छ नि त। अहिले सबैले आफूले आफूलाई माया गर्नेहरू छ होइन, स्वास्थ्यलाई माया गर्नेहरू हुनुहुन्छ, हेल्थ कन्सियस पर्सनहरू हुनुहुन्छ अहिले धेरैजना नै। तपाईँहरूको लागि चाहिँ यो अर्ग्यानिक रवि के पो भन्छ यसको नाम त, रवि अर्ग्यानिक पसल चाहिँ बेस्ट छ।
रवि अर्ग्यानिकको
हजुरहरू सबैजना आइदिनु होला यो पसलमा, तपाईँहरूले एकदमै अर्ग्यानिक सामान पाउनुहुन्छ सुपथ मूल्यमा।
Thank you.
Thank you.
Photo खिच्दिनँ हेर ल, उयो तपाईँको अचार बिर्सिनुहुन्छ नि फेरि।
फोटो खिच्दाखेरि
प्लास्टिकमा हालिदेऊ न, झोलामा हालिदेऊ त,
प्लास्टिकमा
म हालिदिन्छु।
झोलामा।
लु फोटो खिच्दै गर त।
फोटो खिच्ने अरे फ्यान, दिदीको फ्यानहरू यहाँ अहिले देखेको छैन र पो त। आउन नानी भित्र आऊ। ल हाम्रो चाहिँ आज गाडी आइपुगेको छैन, आज शनिबार हो नि त, अनि फेरि आज गाडी नै आइपुगेको छैन, कतिजना फर्किसक्नु भयो होइन साथीहरू, के गर्नु र। यो नाङ्लोमा राख न बुनु, अनि मजाले देखिन्छ, यो मान्छेले देखेन।
हो त्यो म देखेन क्या।
यस्तो हो।
लु खिच न फोटो दिदीसँग, म गरिदिन्छु नि त। लु जाऊ न खिच। त्यस्तो होइन क्या, मैले बिदा दिइसकेको छैन कि।
जिस्केको तपाईँसँग
बिदा दिइसक्नु भयो अरे,
जिस्किनु पाइन्छ नि त।
कति राम्रो स्किन हो आन्टी, हामी यत्रो लिपोत गर्नेको
छि त्यति साह्रो नभन्नु है, त्यति साह्रो होइन है।
अस्ति केही लाउनु भएको छैन।
अनुहार उयो हुन्छ।
चाहे राम्रो नै भन्नु चाहे नराम्रो भन्ने पनि आमै चाहिँ आमै नै हो नि अरे।
अस्ति चाहिँ कि अस्ति आउनु बित्तिकै चाहिँ राम्रो थियो, माथिबाट रातो रातो।
रियल हो कि होइन त कविता? आन्टीहरूको कस्तो राम्रो छ, इभन मेरै मम्मीको अनि 80 वर्ष पुग्न आँट्नु भयो होइन,
रियलै हो, त्यो ठिकै ठिकै छ, ठिकै छ, ठिकै छ।
हो त, नेचुरल हो।
तर हामी यस्तो लिपोत गर्छौँ तर
छोरीहरूको माया र मेहनत सम्झनाले होला अरे यस्तो भएको कि।
राम्रो अर्ग्यानिक खाएर
अर्ग्यानिक अर्ग्यानिक आमा भएर नै होला।
अर्ग्यानिक यस्तो खाएर
फेरि पनि दिँदैन।
सिस्नो एकछिनमा आउँछ ल। अब गाडी नै आइपुगेको छैन हेर्नु न, भोलि बिहान आउँदा पनि हुन्छ, तर आज आउँछ आउनु चाहिँ, तर आज कस्तो ढिलो
कति धेरै मान्छे त सामान खोज्न आइरहँदो रहेछ है।
किन हो बिहानदेखि नपुग्नु आँटेको के भन्नु, मुनिको कुरा थाहा न।
गाडी आएर हेर्नु न। आज बिहान बस आएन रहेछ कि, त्यही भएर पिकअपमा आउँदैछ, टाइम लगाइदियो आज हेर्नु न। आउनु चाहिँ आउँछ तर साँझ नै पर्छ होला, आउनु चाहिँ पाप्ले सिस्नो आउँदैछ, भोलि बिहान आउँदा पनि हुन्छ। तर यस्तो छ गाइस। अनि यहाँ मेरो कान्छी बहिनी चाहिँ किन सिरियस भएको नानी तिमी?
के
दिदीसँग फोटो खिच्नु पायौ?
पाएँ, खुसी
आइयो
खुसी लाग्यो?
छु, ह्याप्पी।
तपाईँ पनि सिङ्गल खिच्नु
आयो
आयो आयो।
नि?
होइन, म नखिच्ने ल, म फोटो खिच्दा खिच्दा ढाड दुखिसकेको छ मलाई।
मेरो आन्टी
अगाएको
अर्ग्यानिक पसलमा आएको छु यहाँ, रवि अर्ग्यानिक पसलमा मेरो प्यारी बहिनी कविताकोमा।
दिदीको यहाँ भ्लग चाहिँ हेर्नु यहाँ।
अब यता हेर्छु ल।
दिदीले लगाएको फेरि कम त चल्छ त।
यस्तो
पछि मेरो दिदी जाँदै हुनुहुन्छ।
आन्टीले अघि नै मलाई बिदा दिइसक्नु भएको, तर
बिदा दिएको छैन कि त्यतिकै भनेर मात्रै दिएको नि, जिस्केको मात्रै आमा छोरी।
जिस्केको हौ। ल मैले रवि अर्ग्यानिकबाट चाहिँ रागाको सुकुटीको
ठिकै छ। अचार
अच्छा,
अचार लगेको छु, कस्तो दामी छ।
घरमा गएर
अघि पनि चाखेको हो नि मैले, अघि खाइसकेको।
कवितालाई बिर्से पनि घरिघरि सुकुटी खानै सम्झिनु होला अरे।
सम्झिन्छु नि कविता बहिनीलाई त म।
भातसँग खानु ल दिदी, भातसँग खानु ल, थुक्पासँग के केसँग खानु।
ओके, भात भुजा होइन सबसँग खान मिल्यो नि। ल बाई,
ओके ल,
दाल
हक त
बाई बाई।
पकाउनु, खाना पकाउनु।
गरौँ,
हक गरौँ, हागौँ।
हगी हगी। ल bye bye,
ल bye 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 bye, शुभ यात्रा, ठेस लाग्ला त्यहाँ।
thank you for अचार। लाग्दैन।
बाई बाई राम्री दिदी। ल है हाम्रो दिदी पनि जानुभयो, तर मेरो सामान चाहिँ आइपुगेन अझै पनि, यति राति भइसक्यो हो। आम्मामा, के तिमी के खाने अरे?
रोटी पनि सक्नु सबैजना।
के हुँदैछ आमा छोरीको त यहाँ? छोरीले छोरी जन्माएको यता चाहिँ हो।
यस्तो होइन, अचार
कति साह्रो ल्याङ गरेको के साह्रो
ल्या के गर्दैछ अरे?
अरे अनि
किन किन ल्याङ ल्याङ गरेको?
मोबाइल हेरेर हुँदैन,
तिमीले गर्दा मामु घटिसक्यो, यहाँ हेर कस्तो भइसक्यो मामु।
के अरे मोबाइल हेर्नु हुँदैन, पढ्नुपर्छ इक्जाममा।
हो नानी।
साह्रै दुःख दिन्छ नानीले उसको मम्मीलाई, कम्ता दुःख दिँदैन है गाइस।
त्यहाँदेखि भनेको हिँड्ने मात्रै हो।
आम्मामामा।